आजको भिडियोमा म यस्तो एडिटको बारेमा बताउन गइरहेको छु जुन देखेर तपाईँ चक पर्नुहुनेछ। हजुर साथीहरू, मैले आज चाहिँ यस्तो भिडियो भन्ने छु, जस्तै तपाईँ एउटा अनमोल केसीको भिडियोजको अनुहारलाई कट गरेर तपाईँ आफ्नो अनुहार हाल्न सक्नुहुन्छ। अनमोल केसीको मात्रै होइन कि तपाईँ जसको पनि भिडियोमा कट गरेर जसको भिडियो पनि हाल्न सक्नुहुन्छ साथीहरू, त्यस्तो भिडियो बनाउन सक्नुहुन्छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ टिकटकमा यस्तोवाला भिडियो ट्रेन्डमा चलिरहेको छ, यस्तो पनि बनाउन सक्नुहुन्छ। रियाजको अनि अनमोल केसीहरूको यस्तो तपाईँले सजिलै बनाउन सक्नुहुन्छ साथीहरू। त्यसको लागि मैले पहिले पनि भिडियो बनाइसकेको थिएँ, तर पहिलोको भिडियोमा चाहिँ के भएको थियो भने रिफेस भन्ने एप हो जुन प्ले स्टोरमा एभाइलेबल हुन्छ, त्यसबाट चाहिँ हामीले गर्न सकिँदैन, प्रिमियम पैसा तिर्नुपर्छ, पेवाला एप हो। त्यसैले मैले चाहिँ एउटा अब चाहिँ फ्रीमा गुगलबाट कसरी डाउनलोड गर्ने भन्ने एउटा कुरा बताउने छु। अनि त्यो चाहिँ कसरी एप्लाई गर्ने, फेस कसरी कटेर आफ्नो फेस राख्ने त्यो पनि भन्ने छु। र अर्को तेस्रो नम्बरमा अर्को के भन्ने छु भने फोटोबाट भिडियो पनि बनाउनु मिल्दो रहेछ त्योबाट। जस्तै तपाईँको कहीँ गएर फोटो बनाएको छ भने त्यसलाई तपाईँले बोलेर भिडियो बनाउन सक्नुहुन्छ, बोलेर अथवा त्यहीँ बोलेको हुन्छ आफै एक क्लिकमा तपाईँले बनाउन सक्नुहुन्छ। र अझै अर्को कुरा चाहिँ त्यहाँ विभिन्न प्रकारका भिडियोजहरू हुन्छन्, एकदम स्टोनहरू, स्पाइडरम्यान त्यस्तो त्यस्तो तपाईँले त्यहाँबाट नि गराउन सक्नुहुन्छ। हजुर साथीहरू, आज चाहिँ तपाईँले चारवटा कुराहरू थाहा पाएर जानुहुनेछ, त्यसको लागि भिडियो लास्टसम्म हेर्नुहोला। र त म लागेँ आफ्नो रिफेस एपतर्फ। यो चाहिँ मेरो फ्री एप हो होइन, प्ले स्टोरबाट होइन, गुगलबाट डाउनलोड गरेको। कसरी डाउनलोड गर्ने भन्ने कुरा मैले अहिले एकैछिनपछि भन्ने छु। अब म यहाँ गएँ। तपाईँले एप्लाई गर्नको लागि चाहिँ तपाईँले फेस कट गर्नको लागि चाहिँ तपाईँ सिम्पली मुनि देख्न सक्नुहुन्छ प्लसको बटन होइन, तपाईँ त्यो प्लसको बटनमा जानुहोला र प्लसको बटनमा गएर तपाईँले एक यहाँ प्लस देख्न सक्नुहुन्छ। तपाईँले कुन फोटो, जस्तै अनमोल केसीकोमा मेरो फेस लगाउने हो भने त्यो अनमोल केसीको चुज गर्नु पऱ्यो के, भिडियो चुज गर्नु पऱ्यो। फर्स्टमा एउटा भिडियो चुज गर्नु पऱ्यो होइन। फर्स्टमा एउटा भिडियो चुज गर्दा मैले जस्तै यो पल्साको चुज गर्छु होइन।
भोलिको दिन के हो के हो,
म यहाँ चाहिँ 15 सेकेन्ड्सको मात्रै गर्न सकिन्छ है त, 15 सेकेन्ड्सको गर्न सकिन्छ। 15 सेकेन्ड्स यहाँ ट्रिम हुन्छ र तपाईँले नेटमा अठाइदिनु होला र एकैछिन लोडिङ हुन्छ र अब हाम्रो कामहरू सुरु हुन थाल्छ। हेर्नुहोला, यो चाहिँ एनालाइसिस गर्दैछ फेसको।
भोलिको दिन के हो के हो सोच्नु पर्छ अझै।
र साथीहरू, अब चाहिँ यसलाई हामीले चेन्ज गर्नु पर्यो, मतलब हाम्रो फेस लगाउनु पर्यो। कसरी? यतापट्टि देख्न सक्नुहुन्छ स्वेप फेस भनेर लेखेको देख्न सक्नुहुन्छ। र तपाईँ यहाँ गएपछि मैले चाहिँ पहिला पनि यो ट्राई गरिसकेको थिएँ, त्यसैले मैले चाहिँ अर्को एड गर्नको लागि चाहिँ यो एड बटनमा ट्याप गर्नुहोला र त्यहाँ ट्याप गरेपछि तपाईँले डाइरेक्ट क्यामेराले एक क्लिकमा नि गर्न सक्नुहुन्छ र तपाईँले ग्यालरीमा नि गएर गर्न सक्नुहुन्छ। म चाहिँ ग्यालरीमा जान्छु र सेलेक्ट गर्छु। कुन सेलेक्ट गर्ने भन्दा एउटा यही सेलेक्ट गर्छु। अब यसलाई यसरी तपाईँले फेस मात्रै यसरी देखाइदिनु होला है त, यसरी ट्रिम गरिदिनु होला र कन्फर्म गरिदिनु होला। अब यति गरेपछि तपाईँको काम अब हेर्नु होला, तपाईँले यहाँ मुनि ठिक देख्न सक्नुहुन्छ, ठिकमा अठाइदिनु होला र तपाईँको यो रिफेस लोडिङ भइरहेको छ। अब यति भ्याएपछि तपाईँको काम सम्पन्न हुन्छ, हाम्रो एउटा टपिक सकिन्छ है त। अब एउटा हेर्नु होला।
हो सोच्नु पर्छ अझै।
र साथीहरू, हाम्रो एउटा टपिक चाहिँ सकिसकेको छ। र अब हामीले यहाँ यसलाई सेभ गर्नको लागि चाहिँ माथि सेयर देखिएको छ नि, सेयरमा गएर हामीले यता मुनि सेभ गर्न सक्छौँ। र साथीहरू, हामी आइएको छ टपिक नम्बर टूमा। टूमा चाहिँ हामीले एउटा फोटोबाट भिडियो कसरी बनाउने भन्ने कुरा सिक्नेछौँ। त्यसको लागि चाहिँ हामीले एउटा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। एउटा फोटो सेलेक्ट गरौँ र मैले चाहिँ यो फोटो सेलेक्ट गर्छु। हेर्नुहोला, यो प्रदीप खड्काको फोटो छ। र यहाँ चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ, बोलेको भिडियो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी एनिमेटमा जान्छौँ र एनिमेटमा गएपछि यहाँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ, यहाँ सयौँ तपाईँले भिडियोज पाउनुहुन्छ। तपाईँले कुन मनपर्छ त्यसै अनुसार बनाउनु होला। र म चाहिँ एउटा बनाउँछु, यो यसको बनाउँछु है त, रिफ्रेस गरिदिन्छु। र हेर्नु होला कसरी बनेको छ। र अब यसलाई सेभ गर्नको लागि सिम्पली अघिको जसरी नै सेयरमा जानुहोस् र यता पनि सेभ गरिदिनुहोस्। एकैछिनमा ग्यालरीमा सेभ हुन्छ। यसमा लोगोहरू पनि आउँदैन, केही पनि आउँदैन, प्रिमियम एप हो यो। अब आएको छ हामी ट्रिक नम्बर थ्रीमा।
ट्रिक नम्बर 3 मा चाहिँ हामीले यिनीहरू फोटोजमा डाइरेक्ट हामीले रिफेस गर्न सकिन्छ। जस्तै यो फोटोमा गयो भने म यसलाई चाहिँ आफ्नो फेस लगाउन सकिन्छ। यहाँ विभिन्न प्रकारका हुन्छन्। यहाँ चाहिँ अब मैले आफ्नो डाइरेक्ट फोटोज लगाउन सक्छु अनि भिडियोज बन्छ आफ्नो फोटो भएको। हेर्नु होला, यहाँ बनिसकेको छ। यहाँ चाहिँ के हुन्छ भने ट्याक्कै दुरुस्तै चाहिँ बन्दैन, किनकि यो यहाँ यो एडिटिङ हो नि त, ट्याक्कै दुरुस्तै चाहिँ बन्न दुखै छ। तर पनि तपाईँले आफू जस्तै भनौँ न लगभग तपाईँले बनाउन सक्नुहुन्छ। र अब यसलाई चाहिँ डाउनलोड गर्न के गर्नु होला
तपाईँ आफ्नो गुगल खोली रिफेस प्रो अनलक एप भनेर सर्च गर्नुहोला। त्यस्तो गरेपछि तपाईँले एउटा पेज ओपन हुन्छ र त्यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ तपाईँले डाउनलोड्स भनेर ब्लू बटनमा लेखेको छ। त्यो ब्लू बटनलाई एक ट्याप गरिदिनु होला र त्यस्तो गरेपछि अर्को पेज खुल्छ तपाईँको। अर्को पेजमा पुगेपछि तपाईँ यहाँ मुनि येल्लो बटनमा ट्याप गर्नुहोला। त्यहाँ ट्याप गरेपछि मुनिपट्टि अर्को फेरि एउटा बटन आउँछ, त्यो बटनमा ट्याप गर्नुहोला। ब्लू बटनमा एपिके लेखेको छ, 21 MB लेखेको छ, त्यहाँ ट्याप गर्नुहोला। त्यहाँ ट्याप गरेपछि फेरि अर्को पेजमा लैजान्छ, डाउनलोड्स 21 MB भनेर लेखेको छ, त्यहाँ अटाउनु होला र तपाईँको मोबाइलमा ओके र क्यान्सल भन्ने आउँछ र तपाईँ ओकेमा अटाइदिनु होला। ओकेमा अटाएपछि तपाईँको मोबाइलमा डाउनलोड हुन्छ र तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ।
र साथीहरू, तपाईँलाई यो कुरा नि भन्छु, यहाँ चाहिँ तपाईँले नेपाली भनेर सर्च गर्नुभयो भने विभिन्न प्रकारका भिडियोजहरू, जिआइएफहरू तपाईँले सजिलै पाउन सक्नुहुन्छ। साथीहरू हेर्नुहोला, यो सबै नेपाली हो। र साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई यो यस्तै यस्तै भिडियो जानकारीको लागि तपाईँले सब्सक्राइब गरेर राख्नुहोला। हस् त साथीहरू, बिदा हुन्छु, मिल्छौँ अर्को भिडियोमा। त्यतिसम्मको लागि राम्रोसँग बस्नु। Bye bye.